यो डिसिजन चाहिँ मलाई बनाउन एकदमै टफ थियो। सबैसँग कुरा गर्दाखेरि डिफ्रेन्ट पर्सेप्सन थियो र यो डिसिजन बनाउनको लागि चाहिँ it was a really tough for me. अनि हिजो राति निन्द्रा पनि त्यस्तै त्यस्तै हो, निन्द्रा पनि लागेको थिएन, लास्टै टफ थियो। सो
होइन, मुटु ढुकढुक भइसक्यो सबजनाको बिचरा।
I would like to choose Asu. मेरो मोटिभ चाहिँ पहिलेदेखि के थियो भन्दाखेरि यो गेम जित्नु थियो। So I wanted to choose एकदमै स्ट्रङ्गेस्ट कपल। अनि त्यो सबै कुरा सुन्दाखेरि चाहिँ असु चाहिँ एकदम स्ट्रङ्गेस्ट थियो र मैले इन्ट्रोमा पनि भनेको थिएँ, एक्सपेक्ट the unexpected.
ठिक छ असु, अब I really hope तपाईँहरू कुरा पनि गर्नुभयो होला, कुरा भएको थियो होला। असुले चाहिँ you can decide accept गर्ने कि नगर्ने भनेर।
दुईजना बौद्धबाटै हुनुहुन्छ।
छिमेकी।
छिमेकी।
छिमेकीलाई त घरतिर नि भेटिहालिन्छ नि।
लास्ट मोमेन्टमा आएर असुको नाम लियो, किन लियो त? किनकि मसँग कुरा भएको थियो त्यसको।
अनि के छ विचार?
ठिक छ यार।
अनि अब त मैले हेरेँ जसरी चुज गर्नुपर्ने हुन्छ। तिम्रो कनेक्सन चाहिँ कतिको स्ट्रङ छ?
मेरो कनेक्सन त तिमीले देखि नै रहेछ होइन।
हजुर।
अनि हाम्रो बन्ड चाहिँ लास्ट स्ट्रङ छ होइन।
हजुर।
अनि अब हामी
तिमी प्रतिबाट स्ट्रङ छ कि ऊ प्रतिबाट पनि स्ट्रङ छ?
दुवै।
किनकि मैले उसँग पनि कुरा गरेको छु नि त, मलाई थाहा छ ऊबाट के रेस्पोन्स छ तिमीमा भनेर। सो
मलाई चाहिँ हाम्रो स्ट्रङ नै लाग्छ क्या मेरो तर्फबाट चाहिँ। अब केटीको मन त हो, कसले बुझ्न सक्छ होइन। अनि म बडीबाट चाहिँ स्ट्रङ नै छ। अब यदि अब उसले झुकेर अब फ्लिप गरिदियो भने चाहिँ अब म स्पिचलेस नै हुन्छु।
फ्लिप गर्दाखेरि झुक्किएर भन्दा नि इच्छा हुन्छ नि त।
जानी जानी हुन्छ। मौसमै। अनि आजको त मौसमै लास्ट इन्टेन्स छ क्या, के होला होला जस्तो लागिछ क्या मलाई त।
घाम पनि लाग्ला जस्तो, पिरो पनि लाग्ला जस्तो।
अब तिमी आयो नि त होइन, अब हामी त बौद्धेली हो होइन, एउटै ठाउँबाट हो।
एउटै ठाउँबाट।
अनि त्यसपछि त्यो कुराले भयो भने त अब यहाँ त अब हामी दुइटा त अब नयाँ ठाउँमा भेटेको आफन्त जस्तो भयो नि त। अनि त्यही भएर तिम्रो के छ प्लान, सुनाउ मलाई।
मेरो प्लान त जे नि हुनसक्छ, मैले जे नि डिसिजन लिन सक्छु। अब जे नि डिसिजन लिन सक्छु। अब let's see के हुन्छ। पहिला चाहिँ अब उसँग नि कुरा भयो मेरो, हाम्रो असु कनेक्सन रोहितसँग नि कुरा भयो। अनि रोहितले पनि जे होस् तिमीहरू साथीहरू होइन, जे होस् यहाँ चाहिँ तिमीहरू मिल्ने साथीहरू।
मिल्ने साथी हो।
त्यो त मैले उसँग कुरा गर्दा थाहा भइहालेँ। अनि जे होस् पछाडि कुरा काट्ने यताउता कुरा त भइरहेको हुन्छ सबै, उसँग मात्रै भन्ने होइन, जे होस् यताउता सबैसँग। अनि अब जसले आफूले स्ट्रङ छु कनेक्सन भने त्यो पनि मसँग कुरा गर्दाखेरि कुरा अर्कै हुने, अदल बदल राखे भन्छ नि कुरा, त्यस्तो हुने। अनि अब म चाहिँ मेरो चाहिँ डिसिजन लगभग बनि नै सक्यो, तर कहीँ कहीँ अलि उ छ। अब let's see के हुन्छ।
म चाहिँ तिमीलाई के सजेस्ट गर्न चाहन्छु भने होइन, तिमी त सो जित्न आएको हो नि त।
हजुर।
तिमीले अब प्रिन्स र प्रिन्सेसलाई नै उ गर्ने चान्स पायो भने चाहिँ होइन, तिमी उनीहरूलाई गिराइदियो भन्छु म चाहिँ, किनकि ट्विस्ट पनि बवाल आउँछ अनि फायर हुन्छ नि त त्यहाँ त मौसम नै। अब मलाई चाहिँ के लागिसकेको थियो भने त्यसले हेरिसालाई स्योर चुज गर्छ। अब मैले त्यसको ब्रेनमा जसरी पनि हान्नुपर्छ भनेर मलाई थाहा थियो। रोहितले पनि त्यसलाई भड्काउँछ हेरिसालाई चुज गर्नलाई, मलाई फिक्स थाहा थियो। ए रोहित भाइ, तिमी जति सोध्छौ नि त्यसको दुई कदम अगाडि मैले सोचिसकेको हुन्छु। अब यो गेम साथीभाइ भनेर चल्दैन।
ऊ चाहिँ फेरि one of the strongest
strongest नै हो केटीहरूमध्ये सबभन्दा स्ट्रङ भनेको यो। अझसम्म एउटा टास्क हारेको छैन। हामीले जित्ने टास्क पनि उसले गर्दा जितेको छ क्या, केटीले गर्दा।
त्यस्तो धेरै स्ट्रङ छ ऊ। अनि तिमी मेन्टली जित्छु भनेर आएको भने चाहिँ म चाहिँ के भन्छ, तिमी उसलाई चुज गर होइन। यो दिस र म कुरा गर्न बस्यो, मैले सिधै भन्दै स्ट्रङ असु छ, असुको बारेमा ए कुरा नाना थरी थपेर तारिफ हान्दा हान्दा मैले त्यसको माइन्डमा चाहिँ के बनाइदिइसकेको थिएँ भने त्यसले असुलाई नै चुज गर्नुपर्छ। मैले त्यसको नजरमा हेरिसालाई विक बनाएर असुलाई स्ट्रङ बनाइदिइसकेको थिएँ। अनि अब ठिक छ, म हेरिसालाई हेर्छु भन्दा नि it's okay. मैले त अब मलाई चाहिँ बिहानदेखि चाहिँ कस्तो फिल भइरहेको थियो कि सबजनाले नै हेरिसालाई चुज गर्छ, हेरिसालाई चुज गर्छ जस्तो कुरा गरिरहेको थिएँ क्या। म चाहिँ 80% चाहिँ ल ठिक छ, मैले एक्सेप्ट गरिसकेको थिएँ ल आज म जान्छु ठिकै। भनेपछि अब तिमीसँग कुरा गर्दा जे हुनसक्छ नि त, किनकि तिम्रो मनको कुरा त मलाई थाहा हुँदैन। जे हुनसक्छ भनेपछि तिमी चाहिँ अब तिमी यतिकै आएछौ होइन, आगो लगाएर जाऊ भन्छु म चाहिँ। त्यहाँनिर अब के गर्ने त्यो तिम्रो उसमा त।
अब वाइल्ड कार्ड इन्ट्री भन्ने क्या आगो लगाउने आएको।
त्यही त,
अब let's see के हुन्छ, आगो कहाँ लाग्छ, चोट कसलाई पर्छ, दुःख कसलाई हुन्छ, हाँसो कसले बिहोर्नु पर्ने हुन्छ।
त्यही त। मलाई चाहिँ हिजो अब रोहितले बलीमा फ्लिप गरे जस्तो लाग्यो क्या, किनकि हाम्रो सुरुमै 3जना अगाडि बढ्ने कुरो थियो क्या।
Let's see.
अनि त्यसपछि फ्लिप गरिदियो नि त, अनि खालि म प्रिन्स भएँ सब टाँसिदिएँ यताउति भनेर हल्का सो पनि गरिरहेको छ क्या। मेरो साथी हो, म त ह्याप्पी छु, तर कहीँ कहीँ चाहिँ मलाई निचा देखाएको जस्तो नि फिल भयो क्या। अनि हिजो आएर चाहिँ त्यो बलीलाई चाहिँ मैले राख्ने भने तर उसले निकालिदियो क्या। त्यो डिसिसनमा चाहिँ म अति नै हुन्छ नि, अब चाहिँ ठिक छ, यहाँनिर कसैलाई ट्रस्ट गरेर काम गर्ने रहेछ, अब चाहिँ म मेरै वेले जान्छु भनेर भन्ने चाहिँ कुरो भयो क्या।
भाइचारा भन्ने बेलामा भन्ने, अनि त्यसपछि तर अगाडि चाहिँ एक्जिक्युट नगर्ने जस्तो पनि देखियो।
अनि अब के गर्छौ तिमी सोचेर गर न,
ट्रस्ट चाहिँ अब कोहीसँग गर्नु हुँदैन भन्ने कुरा यहाँ त्यस मैले जस्तो देखाएको थिएँ हुन्छ नि, जस्तो सुनेको थिएँ त्योभन्दा डिफ्रेन्ट छ कि कुराहरू चाहिँ होइन।
हुँदैन रहेछ यहाँ।
अनि सबैकोसँग के सबै कनेक्सनसँग कुरा डिफ्रेन्ट छ। अनि अब यहाँ म जित्न आएको भएको कारण नि अब हामी सँगै ठाउँको साथी पछि बाहिर होला नहोला त्यो छुट्टै कुरा हो।
भयो।
अब यहाँ आएपछि चाहिँ म मेरो फाइदा हेर्नै पर्ने हुन्छ कि के हुन्छ जित, अब टास्क गरिहालिन्छ।
अभियसली।
अनि अब कतिको कम्प्याटिबिलिटी छ, अब त्यो कम्प्याटिबिलिटी भन्दा नि अहिले चाहिँ के भयो भने मेरो लागि के अरे गेम हुन्छ नि, कनेक्सन जो स्ट्रङ छ त्यसलाई चुज गर्ने भयो क्या।
त्यही त,
अब त्यो कम टाइममा आएपछि त अप्सनै बाँकी छैन कि मसँग, त्यही भएर स्ट्रङ्गेस्ट कम्पिटिसनलाई मैले आउट गर्नै पर्ने हुन्छ।
त्यही त, त्यही त।
त्यो चाहिँ अब त्यसमा मेरो दुईवटा अप्सन छ कि,
म या रोहित होइन,
दुईवटा अप्सन छ, जो नि हुनसक्छ अर्को नि हुनसक्छ, हाम्रो अप्सन छ।
ठिक छ।
अब त्यो चाहिँ म अलिक कम डिसिजन त्यस्तो ल्याएको छैन, अब let's see के हुन्छ।
उनीहरूको कुरा सुनि मात्रै रहेको थिएँ मैले, कसैको कुरा चाहिँ ल म यही गर्छु त्यही गर्छु त्यो भन्न, मैले सबैबाट अब्जर्भ चाहिँ गरिरहेको थिएँ, सबैबाट सजेसनहरू नै लिइरहेको थिएँ, तर डिसिजन चाहिँ आफ्टर अल मेरै हातमा थियो।
अब टास्कको लागि रेडी हुनु है, जाउँ।
टास्कको लागि रेडी हौँ। अब के हुन्छ टास्कमा,
जित्नुपर्ने हुन्छ।
जित्नु त पर्ने हुन्छ। अब कन्फ्युजन पनि धेरै छ।
जित्नै आएको।
सेट। यत्रो टाइमदेखि सँगै आइरहेछ।
You can think हामी स्ट्रङ कन्टेस्टेन्ट।
मसँग एकदमै टाइम पनि कम थियो। फर्स्टमै अब बोन्ड बनाउन, रिलेसनसिप बिल्डअप गर्न मसँग टाइम नै थिएन। So I have to go with strongest couple. त्यही भएर मैले असुलाई चुज गरेँ।
त्यो त म
मबाट 100% हुन्छ।
सुरुदेखि नै गरि नै रहेको छु, जिती पनि रहेको छु, स्ट्रङ त छु।
आफ्नै छिमेकीलाई पनि चान्स देऊ न त।
के भन्नु,
Decision is yours, please take wisely, किनभने यसपछि लिएको डिसिजन अनुसारको केही चेन्जेसहरू आउन सक्छ। Paradox is all about
twist.
We don't have all day.
कस्तो के गर्ने गर्ने, म त ठिकै हो, राम्रै खेल्छ, राम्रै खेल्छ भने अब अपोनेन्ट भएर खेल न त। दुइटा स्ट्रङ छुट्टा छुट्टै खेलौँ।
दुईवटा स्ट्रङ भयो भने त बलियो हुन्थ्यो।
कम्पिटिसन त टफ भएकै राम्रो हो।
हाम्रो कुरा पनि भएको थियो। सो
भएको थियो, तर मैले
ल, yes or
No.
No.
Okay. अब प्याराडक्समा वाइल्ड कार्ड छिरिसकेपछि एउटा पावर आउँछ।
And that is, you cannot deny.
Please join him.
ल।
असुलाई पनि क्वेसन गर्नुभएको थियो, अब वाइल्ड कार्डसम्म तिमी गेम खेल्छौ कि खेल्दैन, एस अर नो भनेर चाहिँ उसलाई क्वेसन गर्नुभएको थियो रुसिक सरहरूले। अनि असुले चाहिँ नाइ म खेल्दैन भनेर थियो, तर के गर्नु वाइल्ड कार्डसँग पावर हुन्छ, खेल्नै पर्यो।
Obviously we saw them talking. उहाँले सबैजनासँग कुरा गर्नुभएको थियो होला। There might be a reason he chose her.
सबैजना हामी रेडी भएर टास्कको लागि गएको थियौँ। अनि त्यतिखेर चाहिँ वाइल्ड कार्डले चाहिँ चुज गर्नुपर्ने आयो कि। मलाई चाहिँ एक मनले लागिरहेको थियो 50% मलाई चुज गर्छ होला, 50% चाहिँ गर्दैन होला जस्तो फिल भइरहेको थियो क्या। अनि पछि जाँदै गर्दा त उसले मेरो नाम लियो कि, अनि कति न कति खुसी पनि लाग्यो, ठिकै छ। अनि उसलाई एउटा स्ट्रङ पार्टनर चाहिएको थियो, त्यही भएर उसले मलाई चुज गर्यो भन्दाखेरि एकदम खुसी लाग्यो। हुन पनि हो, अहिलेसम्म च्यालेन्जहरू गरेर आफूलाई प्रुभ गरि नै रहेको छु स्ट्रङ भनेर। अनि अर्को कुरा चाहिँ के नराम्रो लाग्यो भन्दाखेरि चाहिँ डे वानदेखि एउटै केटासँग छु, रोहित, अनि फेरि बिचमा अरूसँग जाँदा अलिकति नराम्रो फिल भइरहेको थियो।
This is
Paradox.
प्याराडक्समा यत्तिको ट्विस्ट हुनु भनेको च्यालेन्जिङ हो। सधैँ गेम सजिलै पाराले जित्दाखेरि हिजो एउटा डायलग सुनेको थिएँ क्या मैले, यो हराउँदा हराउँदा वाक्क लागिसक्यो भन्ने डायलग।
हजुर, वाक्क लागिसक्यो भन्नु।
अब let's see
अब पनि हराउँछौँ हामी।
हारिन्छ कि हराइन्छ कि के हुन्छ।
अनि फाइनल्ली चाहिँ यो देशले चाहिँ असुलाई चुज गर्यो। अनि म लेफ्ट आउट भयो, म त एक्लै फिल भएँ। लास्टै नराम्रो फिल भइरहेको थियो मलाई, अब के गर्ने होला, अब लास्टमा आएर सिङ्गल भयो, फिनालीतिर आएर सिङ्गल भयो भनेर लास्टै नराम्रो फिल भइरहेको थियो, स्याड भइरहेको थिएँ। अनि
रोहित, के छ भन्नु?
छैन,
How are you feeling, Rohit?
Not bad.
यस्तो हो, अप्रोच सबैलाई गर्न मिल्थ्यो, अन क्यामेरा बोल्दै बोल्दैन भन्न पनि पाइन्थ्यो। अब हामी प्लिज रोहित यता एज अ सिङ्गल भएर उभिदिनुहोस्।
नाइ भने, तर नाइ भन्दाखेरि पनि मैले चाहिँ उसँग नै पेयरअप हुनुपर्ने, किनभने वाइल्ड कार्ड थियो, त्यही माथि उसको पावर, अनि मैले नाइ भन्नै मिलेन। नाइ भन्दा पनि उसँग पेयरअप भएँ। त्यसपछि गेमबाट रोहित आउट भयो, अनि अर्को सिङ्गल सन्ध्या पनि आउट भयो।
I think single हुनु?
अपराध।
And I think now it's time that we decide another fate.
बिस्तारै हामीसँग समयको अवधि कम हुँदै गइरहेको छ। Finale is near. Sandhya,
Yes.
I think तपाईँ धेरै बेरसम्म सिङ्गल बसिरहनु भएको छ, कसैसँग केही कनेक्सन नयाँ बनाउनु भएको छ कि के छ?
मेरो पेयर भनेको चाहिँ लाइक फर्स्टदेखि एबिसा नै थियो। अनि बिचमा चाहिँ जस्ट अरूहरूसँग चाहिँ फ्रेन्डसिपको वेमा चाहिँ कपाल हुनलाई अगाडि बढिरहेको थिएँ। म योगेशसँग पेयर भएँ त्यसपछि, अनि त्यसपछि चाहिँ लाइक I'm single. त्यस्तो कनेक्सन चाहिँ कोही पनि छैन जस्तो अहिलेसम्म मेरो। अल are my friends, तर लभी डबीवाला कनेक्सन चाहिँ छैन।
अब गेम अफ लभ सिजन 2मा लभी डबी कनेक्सन छैन भने I think तपाईँको जर्नी तपाईँले आफैले होइन, उहाँहरूले डिसाइड गर्नुहुन्छ। Please bring cue card. तपाईँहरूको हातमा प्याराडक्सको क्यु कार्ड आइसकेको छ। अहिलेसम्म त थाहा भइसक्यो होला ड्रिल के हो भनेर। तलपट्टि आफ्नो नाम लेख्ने, माथि रोहित र सन्ध्या मध्ये एकजनालाई कसलाई राख्न चाहनुहुन्छ उहाँको नाम लेख्ने।
Please go ahead. The decision has been made
among the six of you.
6जना मध्ये
4/2 को हिसाबमा डिसिजन डिभाइड भएको छ।
तपाईहरुमध्ये दुईजनाले मात्र नाम लेख्नु भएको छ, चारजनाले एउटाको नाम लेख्नु भएको छ। अब जसको नाम धेरै छ
that person will be saved.
हामी पालो पालो नाम पढ्छौँ, तपाईँहरू काउन्ट गर्नुहोस्। नाम नलिदिउँ है कसले लेख्नु भएको छ भनेर।
नलिउँ।
ठिक छ, will keep it secret. Rohit,
Sandhya,
Rohit,
another Sandhya.
Rohit, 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 you are safe.
Sandhya, would you like to say anything?
Like मैले चाहिँ सबैजनासँग फ्रेन्डसिपको एउटा बन्ड भयो होइन, अब यिनीहरू सबैजना कपल कपल छ, यो लाइक एकदमै जायज डिसिजन थियो जस्तो पनि लाग्यो। म अब सुरुमै भने एभिसनसँग पेयर गरेपछि चाहिँ मैले अरूसँग कोहीसँग पनि त्यसरी पेयर गर्ने सोचेकै थिएन क्या। अनि त्यही नै भयो, सबैजना पेयर्ड अप थियो। अनि मैले बिगार्नेवाला कन्डिसन पनि क्रिएट थिएन कि, सबैजना फ्रेन्ड जो लाइक फ्रेन्डसिपमै थियो नि त सबैजना। अनि त्यही भएर चाहिँ यो एकदमै लाइक ठिक छ, मलाई त्यस्तो केही पनि कसैप्रति लाइक नराम्रो भन्ने केही पनि छैन। You guys play well अनि do your best.
You guys can bid a farewell.
It's okay.
Okay.
It's okay, it's okay.
Sorry.
It's okay. Sorry.
Sorry.
It's okay.
Sorry.
ठिक छ।
Sorry.
It's okay. It's okay. Handshake.
Sorry.
ल, ल, बाई रोहित, राम्रो खेल, जित्नुपर्छ।
ल ल बाई सन्ध्या।
हस् ल, बाई।
It's really good.
हस्।
तपाईँसँग सेयर गरेको मोमेन्ट्सहरू हामी सधैँ याद गर्नेछौँ। It was
म पनि हजुरसँग सेयर गरेको मेमोरिजहरू जहिले याद छ, अरूलाई नसम्झे नि हजुरलाई चाहिँ सम्झिन्छु।
We will miss you too.
I miss you three.
It was really good to have you in this show. Thank you, Sandhya.
Same year.
अब हामी अगाडि बढ्छौँ। Sandhya, please you can take rest.
Yudhish र मेरो चाहिँ we didn't vibe well है, आफूले आफूलाई टाइमै दिन पाइरहेको थिएन, एकअर्कासँग कम्युनिकेट पनि गर्न पाएको थिएन, किन भन्दा ऊ फिनालेको नजिक नजिक आएको थियो है। त्यही भएर चाहिँ लाइक हाम्रो केही पनि राम्रो कनेक्सनै भएन। अनि त्यसमा चाहिँ we didn't have a proper date as well. अनि मैले चाहिँ ठिकै छ, जस्तो जे भए पनि आफ्नो 110% यहाँसम्म दिएँ, मैले कहिले पनि गिभअप दिइनँ भनेर चाहिँ म एक्लै भएँ, सिङ्गल भएँ। अनि सिङ्गल भइसकेपछि चाहिँ अब चाहिँ म निस्किनु नै पर्ने थियो, अनि म सिङ्गल भएर निस्केँ। अनि त्यो कुरामा चाहिँ नराम्रो केही पनि छैन मलाई है, मलाई एक थोपा पनि नराम्रो लागेको थिएन, मैले अहिलेसम्म बेस्ट दिएँ। अनि I would like to thank entire Paradox team, मलाई अपर्च्युनिटी दिनुभएकोमा। यो प्लेटफर्म मेरो लागि एकदमै स्पेसल थियो। मैले अहिलेसम्म पनि लाइक यस्तो अल अफ सडन डेटिङ सोमा आउँछु भन्ने सोचेको थिएन। ट्रु पार्टनरको लागि आएको थिएँ, तर ट्रु पार्टनर चाहिँ लेखेको रहेन रहेछ। Maybe out of the show मैले कोही न कोही चाहिँ पाउँछु होला। So thank you. Thank you for having me, Paradox.
Well, the game goes on as the life goes on.
यो हाम्रो सिजन 2 को सुरुवाती दिनहरूमा तपाईँहरू हल्का लाइट हार्टेड हुनुहुन्थ्यो होला। बिस्तारै हेभी हार्ट हुनुको रिजन पनि छ, त्यसलाई हामी केमिकल बन्डिङ भनिन्छ। सबै रिलेसनसिपहरू, सबै कनेक्सनहरू यत्तिकै बन्दैनन्, तर युनिभर्सको चाहिँ यस्तो एउटा कुरा छ कि केही पाउनलाई केही गुमाउनुपर्छ। सायद यो एउटा रुल हो, यो एउटा वे हो। यस कुरालाई अगाडि बढाउँदै आज हामी फिजिकल टास्कतिर लाग्छौँ। रोहित, तपाईँ अहिले सिङ्गल हुनुहुन्छ, प्लिज टेक रेस्ट। हामी च्याम्बरमा भेट्छौँ।
So this physical task is not any ordinary task. Yes, you'll have to be clever and you'll have to be strong as hell.
Rohit, के हुँदैन कि वाइल्ड कार्ड आउँछ कि टेन्सन लिएर भने तिमी प्रिन्स हो क्या, तिम्रो हातमा पावर हुन्छ, don't worry.
हुन्छ। दुःख लागिरहेको थियो, म रोएको थिएँ, अब के गर्नु, आँसु आइहाल्यो, फेरि आँसु खसिहाल्यो, रोएको थिएँ, धेरै स्याड भएको थिएँ।
हामी दुईजना खेल्ने कुरा भइरहेको थियो तर हामी दुईजना खेलेनौँ। Don't worry, नरो है, नरो। एभ्रिथिङ। चस्मा ल, चस्मा ह्यान्डसम मान्छे, मैले झन् मेकअप गरिदिएको होइन, पिट्टा खान्छ अहिले। नरो है, ल ठिक छ, एभ्रिथिङ will be fine.
मन जाँदा हुन्छ।
खेल्नु टाक्छु।
तँ पनि रुन नथाले।
उसले मैले भने उसँग नजा, अन क्यामेरा नजाऊ नजा भन्दा भन्दा नि मैले
जानै पर्ने कन्डिसन थियो के।
किन जाऊ भन न, अन क्यामेरा किन जानु पऱ्यो त, हो किन भन न।
अब वाइल्ड कार्डले असुको नाम लिइसक्यो, अनि अब रोहित चाहिँ उता गएर रुन थाल्यो, अनि असु पनि सँगसँगै गएर रुन थाल्यो, अनि सन्ध्याले दुवैजनालाई सम्झाइरहेको थियो। अनि म चाहिँ म नि गएँ फकाउन। अब म रोहित जस्तो फ्लिपर होइन नि त, जे होस् मेरो साथी दुःखमा छ, हुन त मैले गर्दा दुःखमा भयो। रोहित तिमीले दिमाग लगा भए तिमी त्यो दुःखमा चाहिँ म हुन्थेँ खासमा, तर तिम्रो दिमाग त घोडामा छ नि त यहाँ, तिमीले दिमाग लगाएनौ, त्यही भएर मेरो ठाउँमा तिमी रोइरहेछौ।
चुपचाप लागेर बसेको हुन्थेन। अँ हुन्छ, खेल्नु नि त तिमी त, अब के छ, आफ्नो बेस्ट देऊ।
मैले नो भने होइन त अनि।
अँ अनि के गर्नु त, उसको पावर छ होइन, ठिक छ, तिम्रो टास्क खेल्नु न।
त्यसपछि म र योदिस पेयर अप भइसकेपछि चाहिँ रोहित कस्तो धेरै इमोसनल भयो क्या। जे जस्तो भए पनि हामी एकअर्कासँग अलि कनेक्टेड थियौँ नि त, इमोसनल्ली नै हामी एकअर्कालाई फिल गरिरहेको थियौँ, फिल गर्दै थियौँ। अनि त्यसपछि रोहित चाहिँ कस्तो इमोसनल भयो, रोयो। अनि म उसलाई सम्झाउन गएँ। अनि त्यसपछि उसले मलाई चाहिँ तिमी अन क्यामेरा कुरा गर्न नगएको भए हुन्थ्यो, यस्तो नगरेको भए हुन्थ्यो भनेर मलाई नै ब्लेम लाउँछ क्या, फेरि घुमी फेरि मैतिर आउँछ।
त्यसो होइन, मैले भनेको उसलाई यार अन क्यामेरा नजाऊ नजाऊ प्लिज नजाऊ, उसको तारिफ गरिरहेको थियो, आफै बोल्न गइरहेको थियो, नजा, म
वाइल्ड कार्ड आउँछ क्या, अनि फेरि स्विच हुन्छ।
म कहिले तारिफ गरेँ?
कति रिसाइरहेको थिएँ खाना खाँदाखेरि नि मैले उसलाई गाली गरिरहेको थिएँ नि त, उसँग नबोलिदेऊ भनेको थिएँ कि मैले, लुकेर बस्दियो नबोलिदेऊ भनिरहेको थिएँ, उसले पनि मलाई स्क्याम गरेन। अब हेर्छु
अब त्यो कुरा गर्ने मैले नाइ भन्दा भन्दै पनि त्यहाँ कुरा गर्नु नै पर्ने थियो। अब वाइल्ड कार्डको पनि के हो कस्तो कुरा त बुझ्नु नै पर्ने थियो नि त। ठिकै हो, अब ऊ रुनु पनि जायज नै हो, उसले मन दुखाउनु पनि जायज नै हो। उसले चाहिँ जोसँग जतिजना केटीसँग गए पनि ठिकै छ भनेर म बस्नुपर्ने, अनि म चाहिँ एकजनासँग बोलेर अझ मैले पनि चुज नगरिकन अरूले मलाई चुज गरेर चाहिँ अनि मै नराम्रो भयो भने त त्यसमा मेरो केही गल्ती नै छैन नि।
म मेबी खेल्नु मन लाग्छ, नखेल्नु सक्छु होइन।
मैले नो भनिनँ त।
नो त भनेको उसँग त पावर छैन। मैले अन क्यामेरा नजाऊ उसँग भनेको, आज उसँग गएर हात समातिरहेको रहेछ।
मैले हात पनि समातेँ,
उसले नै मलाई भनेको, ज्योतिषले नै भनेको मलाई।
मैले हातै समातेको छैन।
अब छोडिदिनु, अब जे भयो।
म्यानिपुलेट गर्न खोजेको
अँ
मैले हात
तिमी।
के मलाई केही भएन, खेल न अब टास्क मजाले, अर्को पार्टनर पाएको छौ, खेल जित हो त, जाऊ ल
समातेकै छैन।
तिमी हिम्मत नहार है, के हुँदैन।
बेस्ट। मैले हारेँ, ल बेस्ट अफ लक, ल ल बेस्ट। खेल न, ल जाऊ न, जाऊ।
हेर्छु यहाँ हेर, यहाँ हेर, मेरो कुरा सुन। यता यता फर्के, मका फर्के। यहाँ हेर, यहाँ हेर। अर्को पनि चान्स छ है। चुप। स्टिल have chance है।
गएको छैन नि त, अझै चान्स छ नि त।
गएको छैन कि, गएको छैन, गएको छैन। जस्ट माइक मुखमा हल्का यताउता भएको अहिले। स्टिल चान्स छ, स्टिल चान्स छ है। हिजो बेलुका कुरा गरेको थियौँ नि है, याद गर त।
सुरुदेखि उसँग गरेको छु, लास्टमा उसँग।
केही छैन, it's okay, it's okay, it's okay. गेमबाटै out भएको छैन नि त, स्टिल छ नि त, चान्स छ नि त। एनिथिङ can happen नि त है। अझै पोजिटिभ होप राख है। नरो है, नरो है, है।
अनि आँसु रोएको थियो कि, अनि त्यो रोएको देखेर मलाई आँसु आइरहेको थियो कि। अब सायद उनीहरूले मेरो क्यारेक्टर यस्तो त्यस्तो जस्तो अगाडि देखाइदिएको थियो नि त, हो त्यो क्यारेक्टर मेरो भएको भए म ठिक्क पऱ्यो भनेर हाँस्थेँ होला कि।
तर म चाहिँ ऊ रुँदाखेरि मलाई नै आँसु आइरहेको थियो कि म फेरि आफूलाई जति नै नराम्रो गरे पनि अरू रोइरहेछ भने म चाहिँ हेर्न सक्दिनँ कि, एकदमै लाइक एकदम नराम्रो फिल हुन्छ कि म उसले आफूलाई नराम्रो गरेको छ भनेर पनि बिर्सिन्छु कि।
We can understand the pressure, we can understand the emotion, तर it is what it is.
नरु नरु। किन रोइदिन्छ मसँगै? के भयो? सासमा गाह्रो भयो?
भयो यार।
ल हावा, अलि हल्का हावा आउनु न। लामो लामो सास लिनु। ठिक छ, ठिक छ, लामो सास लिनु।
यो हाँसिरहने मान्छे नुरुको हेर्न गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ।
तर हाम्रो चाहिँ सोसाइटी नै कस्तो छ भने चाहिँ केटाहरूले चाहिँ जतिजना केटी चेन्ज गरे पनि ओके फाइन, अनि केटीले चाहिँ एकजना केटीले चुज नगरे पनि केटीलाई कसले चुज गरिरहेछ, राम्रो भनिरहेछ, अनि उसले त्यो कुरा एप्रिसिएट गर्यो भने चाहिँ केटी नै नराम्रो, केटी नै गलत के। अनि त्यो कुरा सम्झेर मलाई यति चित्त दुख्यो। अनि म रोएँ, कति टाइमसम्म रोएँ होइन। अनि हेर दादाहरू पनि भनिरहनु भएको थियो, कहिले नरुने मान्छे, जहिले हाँसिरहने मान्छे रुँदाखेरि त कस्तो नराम्रो देखिँदो रहेछ, नराम्रो लाग्दो रहेछ भन्दै हुनुहुन्थ्यो कि।
तर चन्द्रमालाई ग्रहण पनि सधैँ लाग्दैन, बादल फाट्छ, घाम उदाउँछ, सो सुरु हुन्छ।
भोलि फेरि नयाँ दिन सुरु हुन्छ। अब हामी स्ट्रङ हुनुपर्छ।
So shall we move on?
Time चाहिन्छ।
We can take time.
हुने कुरा भइसक्यो अब के।
ल, अब हामी आजको टास्कतिर लाग्दैछौँ। म तपाईँहरूलाई आजको टास्क एक्सप्लेन गरिदिन्छु। म फेरि पनि भन्छु, यदि तपाईँहरू मेन्टल्ली स्ट्रङ हुनुहुन्न भने, इमोसनली स्ट्रङ हुनुहुन्न भने कुनै पनि फिजिकल स्ट्रेन्थले काम गर्दैन। This is game of love, अनि you have to play.
Game खेल्नुभन्दा अगाडि I would like to say some words. Since अहिले भर्खरै इन्भाइरोमेन्ट अलिकति इमोसनल भएको छ, so I would like to remind you again, this is a game of love, so there is gonna be only one spot for the winner. Everyone's gonna leave, everyone's gonna be broken here, तर there is gonna be one spot for the winner. Reminding that, let's move on to the physical task, which is going to be fiery as hell. अगाडि तपाईँले दुईटा टायर देख्नु भएको छ। One is big and one is small. Big one is for the boys and small is for the girls. You'll have to drag down that tire up to here. तपाईँले टायरलाई यतासम्म लतार्नु भएपछि there will be given some makeup kits to you. Eyeliner, blush and lipstick. Girls, you will have to apply that makeup on your face. Same makeup, the boys, you will have to copy that makeup on your own face. And continuing that,
त्यसपछि फेरि त्यो टायर प्रिभियस पोजिसनमा लगेर राखिदिने। राखिसकेपछि त्यहाँनिर तपाईँहरूले 5वटा बेलुन पाउनुहुन्छ। 5वटा बेलुन आफ्नो पार्टनरसँग you have to पहिला सुरु फुक्नु पऱ्यो, अनि त्यसपछि आफ्नो पार्टनरसँग बडी कन्ट्याक्ट गरेर फुटाउनु पऱ्यो विदाउट युजिङ ह्यान्ड्स। हात जहिले नै यस्तो हुनुपर्छ। फुटाइसकेपछि फेरि त्यहाँनिर तपाईँहरूले पेपर कप देख्नुहुन्छ। केटाहरू they will stand in a position तल भुइँमा डगी पोजिसनमा, अनि ढाडमा त्यो पेपर कप स्ट्याक गरेर राख्नु पऱ्यो। स्ट्याक गरिसकेपछि हामी यहाँ 5 काउन्ट गर्छौँ। 5सम्म त्यो पेपर कप ढल्नु भएन। अनि 5 काउन्ट गरिसकेपछि तपाईँहरूको टास्क एन्ड हुन्छ। अब 3जना कपल हुनुहुन्छ, हामी पालो पालो गर्छौँ।
Yeah.
This will be on a time stamp बेसिसमा। बुझ्नुभयो? केही अनक्लियर छ भने सोध्नुहोस्।
Okay, let's bring it on. So, beautiful girls and handsome boys. म 3 मा काउन्ट गर्छु। And the question is, who wants to go to the finale? मैले 3 काउन्ट गरेपछि you gonna raise the hand, both the couple. 1, 2, 3. Vishal was the first one, so you guys gonna play the first.
Let's go.
Let's go, let's go.
होसमा गर, जोसमा नगर, बेहोसमा गरे नि हुन्छ। Yes, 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 yes. Helisa. Good, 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 good.
Nice, nice, come on.
Lisa, धक्का दे. ठिकै छ, ठिक छ, ठिक छ। लाइन कटाउ, लाइन कटाउ, यस। देख्नु पर्यो है, देख्नु पर्यो है pink.
Let's go, let's go.
Line कटाउ है, लाइन कटाउ है।
Nice, nice.
फुक फुक।
गर गर गर।
Let's go, let's go, फुट्यो।
अझै बलुन फुटाउनु।
बेलुन फुटाउन खोज्छु, फुटाउन खोज्छु, एकदमै भल्गर देखिसक्यो, फुटाउन खोज्छु, फुट्दै फुट्दैन, फुट्दै फुट्दैन। अरे यो बेलुन हो कि ढुङ्गा हो?
Shit.
तल फुट्छ है त्यो।
हो।
Oh my God.
ल छिटो, टाइम वेस्ट भइरहेछ यार, छिटो गर न, छिटो।
ल्यामा। छिटो छिटो। फुक फुक।
यस मिको छिटो। ओइ त्यो तल नराख न, फुटा हाल न, एकजनाले फुटा हाल न।
ओइ तल फुट्छ तिनटा मात्रै।
तिनटा मात्रै भनेको चारवटा भयो नि त तिमीहरूको, होइन?
जे भने छोड न ए।
एउटा छोड्दैन।
ल फाइनली एउटा बेलुन चाहिँ फुट्यो है। अब चाहिँ एउटा नयाँ आशाको किरण जागिसकेको थियो। अब चाहिँ यो टास्क जित्नै पर्छ, नयाँ वाइल्ड कार्डलाई प्रुभ गरेर देखाउनै पर्छ। तिम्रो ज्यान स्यान हाइट साइट छ, हामीलाई डर लाग्दैन, हामी टास्क पर्फर्म गर्छौँ, जित्छौँ पनि भनेर जसरी नै प्रुभ गर्नु थियो मलाई।
Yes, yes, yes.
Nice, nice.
ले।
फुट्छ।
Shit. Yes, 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 yes,
Nice. Last one.
Yes, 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 yes. छिटो, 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 छिटो। जिउ सिधा, जिउ सिधा।
है विशाल, नहल्यो है विशाल, हल्का सिधा गर न ढाड।
थोरै थोरै।
टाउकोपट्टि हल्का उठाऊ, टाउकोपट्टि हल्का मात्र उठाऊ बिस्तारै।
1 2 3 4 5।
छिटो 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 छिटो। खै त? ए! Good, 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 good.
Nice.
ठिक छ, ठिक छ, ठिक छ मिकु। राम्रो गरेछस्, राम्रो गरेछस्, राम्रो गरेछस्,
Thank you.
राम्रो गरेछस् के?
भन्दै थिएँ त मैले, तल नछाड बेलुन।
राम्रो गरेछस् के?
बेलुन चाहिँ छुन पाउँदैन।
राम्रो भइरहेछ विशाल, राम्रो भइरहेछ। त्यसको वेट हेरेर तिमीले त राम्रो गर्यो नि।
राम्रै छ।
ठिक छ, ठिक छ, ठिक छ, राम्रो भइरहेछ विशाल।
राम्रो बस्छ त यार,
यस्तो राम्रो देखिरहेछ।
होइन।
वाह वाह वाह।
Let's go, let's go. Fast, fast.
छिटो गर, छिटो गर। Anjali. Yes, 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 yes.
तान्यो, तान्यो।
अञ्जली,
अझै चाँडो, चाँडो।
आवाज। ठिक छ, लाइन हेर, लाइन, लाइन हे। ए विशाल, लाइन याद गर। फुक न अर्को बेलुन फुक। फुक्नुपर्छ नि यार, दुईजना छिटो। ल, सेट। फुक्दै गर भइहाल्यो नि। बान के गर्छ गर्छ यिनीहरू हाउडेहरू, दिमागै नलाइ खेल्छ भने। एकजना अर्को फुक्दै गर न यार, अर्को फुक्दै गर न। हाउडेहरू कस्तो। म गर्छु, तिमी फुकेर देऊ मलाई, च्याप्प फुकेर माथि यस्तो। ए कत्रो टाइम लाग्यो हौ, छिटो गर न। कस्तो के भयो?
निस्किन्छ।
Yes.
Nice. Wait, wait.
किन कामिरहेछौ? के गरेको? अलिक चक माथि गर न। नहले झर्नु भएन है अञ्जली। उडा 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 उडा।
कस्तो राम्री, कति राम्री तिमी।
तानो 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 तानो, लाइन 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 रे।
यो यो यो
असु हात युज नगर है।
1 2 3 4 5।
म जस्ट जहिले पनि गेमको बारेमा अगाडि कहिले पनि सोचेको हुँदिनँ, अनि गेम आउने बित्तिकै म सोचिरहेको थिएँ, त्यो टाइममा नि म योदिसलाई भनिरहेको थिएँ कि यस्तो यस्तो गर्नुपर्छ, अब हामी जित्नुपर्छ भनेर। अनि गेम सुरु भयो, अनि ऊ पनि एकदम स्ट्रङ थियो, अनि म त अब स्ट्रङ छँदैछु। अनि त्यसपछि हामीले टास्क गऱ्यौँ। टास्क गर्दाखेरि चाहिँ योदिसलाई एकदम फन्नी देखिरहेको थियो, टास्क पनि फन्नी थियो। अनि तर देख्दा चाहिँ सजिलो लाग्छ, गर्दा यति गाह्रो हुन्छ, मुटु ढुकढुक भएर होइन, मुखैमा होला जस्तो हुन्छ। अनि त्यसपछि हामी दुवैजना आफ्नो बेस्ट दियौँ।
डेन्जर भएको छ केटी हुँदा नि डेन्जर लाइन सही हो।
The game was really thrilling and heart pumping. तपाईँलाई त्यस्तो लाग्यो?
लाग्नै पर्यो नि,
लाग्यो हामी राम्रै भएर हामीले
मजा आयो त। कुन केटा चाहियो तिमीलाई भन।
धेरै मोमेन्टहरूमा सायद तपाईँहरू आफूले सेल्फ रियलाइजेसन पनि गर्नुभयो होला। कति ठाउँमा यो कोअर्डिनेटिङ, कति ठाउँमा त्यो कोअर्डिनेसन राम्रोसँग भएको थिएन। त्यो हिसाबले Paradox is all about twist, but it's also all about being fair. हामीले सबै क्यालकुलेसन्स, टाइम म्यानेजमेन्ट सबैलाई नजरअन्दाज गरेर डिसिजन हातमा लिइसकेको छौँ।
रिजल्ट मेरो हातमा छ। म पहिला सुरु सबैजनाको टाइमिङ भनिदिन्छु। पहिला सुरु एबिसन र अञ्जली, तपाईँहरूको टाइमिङ 3 मिनट 36 सेकेन्ड।
योदेश अनि अस्मिता, तपाईँहरूको टाइमिङ 2 मिनट 39 सेकेन्ड। तर अस्मिताले एउटा बेलुन फुटाउँदाखेरि हातले छोएको थियो, तपाईँहरूलाई प्लस 10 सेकेन्ड पेनाल्टी, त्यो भनेको 2 मिनट 49 सेकेन्ड। अब you guys are leading obviously.
Like always.
Herisha र विशाल, तपाईँहरूको टाइमिङ 3 minute 30 second.
Okay, good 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 good.
एबिसन र Anjali, you guys lost the match.
एकदम ठुलो गल्ती गरेछु मैले बलीलाई र योगेशलाई निकालेर। अनि निकाल्नु पऱ्यो त एबिसनलाई र अञ्जललाई रहेछ क्या। देख्दा पनि डम अनि ट्याक्स गराए पनि छ एकदमै, जहिले पनि फोर्थ आउने। ल कहिलेकाहीँ सेकेन्ड थर्ड आओस् पनि हुन्थ्यो नि, जहिले फोर्थ आउने। सबैभन्दा धेरै चान्स उनीहरूलाई मिलेको छ अनि जहिले पनि उनीहरू फोर्थ आएको छ कि। सबसे मलाई आफ्नो प्याराडक्समा चाहिँ मैले लिएको डिसिसन चित्त नबुझेको भने चाहिँ बलीलाई र योगेशलाई निकालेर रहेछ क्या। नराम्रो लाग्यो, त्यो मैले नगर्नुपर्ने रहेछ, त्यसको ठाउँमा अञ्जललाई एबिसनलाई निकाल्नु पर्ने रहेछ।
बाई, अब तपाईँहरूको टाइमिङ थियो 3.36 सेकेन्ड।
36।
रियलाइज नभएर के छ्या, दिमागै नचल्ने।
It's okay, केही छैन।
हाँस न, खै हाँस, खुसी हुँदैन यिनीहरू, कति खुसी हुँदैन।
हामी खुसी छौँ, भइहाल्यो नि।
हामी जित्दा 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 थाकिसक्यो भन्दा नि।
योदेश, तपाईँ वाइल्ड कार्ड हुनुहुन्छ। वाइल्ड कार्ड पछिको तपाईँको first physical task, first day, यो जित्नु भएकोमा तपाईँलाई कस्तो फिल भइरहेछ?
यो टास्क चाहिँ जति यहाँबाट हामीले देख्छौँ, it's not that easy. एकदम गाह्रो टास्क छ क्या त्यो। त्यहाँबाट टायर ल्याएदेखि then everything you have to remember पनि के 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 कुरामा पेनाल्टी लाग्छ, के के कुरामा लाग्दैन। अनि त्यो प्रेसर प्लस त्यो थिङ्किङ गर्दाखेरि त्यो माइन्ड पनि प्लस त्यो फिजिकल्ली पनि एकदम गाह्रो हुन्छ क्या। सो first it was a really tough, तर
मुटु ढुकढुक भएर बेलुन बालिँदैन।
वेल, त्यो मेहनतको प्रेसरको पसिना मैले हजुरको मुहारमा देखिरहेको छु।
तर यो मेहनत कस्तो राम्रीवाला मेहनत देखिरहेको छ।
ग्लो आएर फेसमा हेर न, गेम जितेर मसँग।
तिमीले सिकायो मेकअप लाउनु, thank you.
विशाल, के छ हालखबर?
हजुर। ठिकै छ।
कस्तो राम्रो पुरा टेन्सन क्रिएट भइरहेको छ अघि थियो।
हो, हामीले सोचे अब टाटा बाई बाई हुन्छ, अब होप्सहरू लास्ट डाउन थियो अब, तर फाइनल मोमेन्टमा आएर आज हाम्रो दिन रहेछ। We were lucky.
Yes.
एबिसन, के भन्नु छ?
हजुर, कोसिस गर्दैमा जित्नै पर्छ भन्ने छैन,
गुड। हामीले ट्राई गऱ्यौँ।
ट्राई गरौँ।
यो म शब्द मलाई मन पर्यो, यो सेन्टेन्स ताली। यही पोजिटिभ मेन्टालिटी सधैँ रहिरहोस्, किनभने गिर जाना मेरा अन्त नहीं भनिन्छ। कहिलेकाहीँ लड्दैमा, कहिलेकाहीँ हार्दैमा सबै कुरा सकिँदैन। It's just so, it's not a life. सधैँ जिन्दगीले के सिकाउँछ, के गराउँछ, के बोकाउँछ। अब यो कुराहरू भनिरहँदाखेरि I think we have some news.
Definitely.
Good or bad?
सबै यस्तो, have you heard the infamous quotes? एउटा कोट छ जुन चाहिँ भनिन्छ नि, कुनै पनि न्युज राम्रो न्युज हुँदैन अरे। No news is good news. आज यस टास्कमा हार्नुभएको कपाल घर जाँदै हुनुहुन्छ। सो एभिसन अनि Anjali, you lost the task, you guys are going home.
Sorry to say, today your stars did not align.
के भन्दा हुन्छ?
अब राम्ररी खेल।
Thank you, thank you.
अब गेमै नजिते पनि I think मैले कसैको मन चाहिँ जितेछु जस्तो लाग्छ है।
सबै जितिरहेको छ।
हो।
अनफर्चुनेटली हामीहरू त्यो टास्कमा पनि हारिसकेपछि हामीहरू चाहिँ गेमबाट आउट हुनु पर्यो। अब गेमबाट आउट हुने भनेको लाइफबाट आउट भएको होइन, life moves on, game moves on भने जस्तै अरू कन्टेस्टेन्टहरू खेल्दै गर्छन्, हामीहरू पनि अब बाहिरको लाइफ हुन्छ, आफ्नो लाइफ हुन्छ, सबैजना एउटा राम्रो एक्सपिरियन्स गरायो क्युपिडले चाहिँ, गेम अफ लभले चाहिँ मलाई राम्रो एक्सपिरियन्स गरायो। प्लस अब रिलेसनसिप बिल्डअप गर्नको लागि चाहिने क्वालिटिजहरू भयो, त्यसपछि कसरी ह्यान्डल गर्ने कुराहरू, लाइफलाई कसरी ह्यान्डल गर्ने, यस्तो यस्तो सानोतिनो कुराहरू चाहिँ एड अन गरेको छ म माथि। सो thank you भन्छु म क्युपिडलाई। अनि त्यसपछि प्लस हामीहरूको गेम अफ लभको टिमलाई, इन्टायर टिमलाई, कन्टेस्टेन्टहरूलाई र अब बेस्ट गर्नु, अब जित्ने त भनिहाल्नुभयो, एउटा मात्रै स्पट हुन्छ। सो अल the best जो पनि विनर हुनुहुन्छ, अनि thank you Cupid. अगाडि हामी बढाउने नै छौँ, तपाईँहरू पनि आफ्नो यहाँ चाहिँ गेम अगाडि बढाउनुहोस् है,
बाहिर गएर भेट्नुपर्छ, फोटो दियो है।
भइहाल्छ नि।
राम्रो फोटो खिच्छ उसले।
Thank you, bye guys. Bye.
I was really hoping to see यस्तै miraculous momentsharu, and I think that's the beauty of this show, the game of
Love.
I'm really happy, म धेरै खुसी छु तपाईँहरूलाई यो भनिरहँदा। You guys are moving towards the finale.
यो फाइनल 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 फाइनलमा पुग्यो, फाइनलमा पुग्यो। यस, हेन्स प्रुभ, दिमाग भयो भने फाइनलमा पुगिन्छ, दिमाग भएन भने रोहित जसरी रुनुपर्छ। रोहित, मलाई थाहा थियो तिमीले हेरिसाप्रति यो देशलाई भट्काउँछ भनेर, त्यही भएर मैले सिधै दिमाग लगाइदिएँ। तिमी रुनुको कारण पनि मै हो, तिमीले टास्क गर्न नपाउनुको कारण पनि मै हो। यहाँ त मास्टर माइन्ड म देखेँ नि त। यो सब चाहिँ मैले रिभेन्ज लिएको, तिमीले बलीलाई निकाल्दाखेरिको सबै मैले गर्दै पनि मैले तिमीलाई बली जसरी नै रुने ठाउँमा पुऱ्याएरै छोडेँ। यो चाहिँ बलीको लागि, बली यो चाहिँ तिम्रो लागि है।
दुइटै टिम हो, एउटा टिम मात्र किन खुसी भइरहेको?
Asmita, I think you have something to say.
She's sad because of me.
होइन, त्यस्तो होइन।
I'm so sorry.
के सँगै जाने नि फाइनलमा भनेर बसिरहेको थियो, गइरहेको छ। तर म, विशाल, हेरिसा अनि योदिस चाहिँ लाइक हामी चाहिँ फाइनलिस्ट के। अनि कस्तो त्यो कुरा एकदम खुसी पनि लागेको थियो, तर कतै न कतै नराम्रो लाग्यो। किन भन्दा चाहिँ म विशाल र हेरिसासँग भन्न त भनेको थिएँ, हामी डे वानदेखि फाइनलमा सँगै जानुपर्छ भनेको थिएँ होइन। अनि धेरै सपोर्ट गरेँ उनीहरूलाई, कति ठाउँमा सपोर्ट गरेँ, तर उनीहरूले मलाई कहिले पनि देखेन, त्यो कुरा कहिले पनि देखेन। अनि नराम्रो पनि लाग्यो कतै न कतै। अब चाहिँ फाइनलमा आइसकेपछि चाहिँ अब उनीहरू उनीहरूकै गेम हेर्छ, म आफ्नै गेम हेर्छु सोचेँ। अनि जोसँग चाहिँ फाइनलमा जानु मन थियो उसँग जान पाइनँ, त्यही कस्तो नराम्रो लाग्यो, दुःख लाग्यो होइन।
Oh, okay. I think this is about sisterhood. Is it?
होइन, खुसी छु उनीहरूसँग जान पायो, तर जोसँग जाने भनेर सोचेको थिएँ अनि त्यो चाहिँ
फिनालेमा जानुभन्दा अगाडि अब guys, this is
Paradox.
Paradox is all about
Twist.
So, जाँदा जाँदै there is another cliffhanger. There is another twist. अब जङ्गलमा दुईटा राजा त हुँदै हुँदैन।
हुँदैन।
प्रिन्सेसको प्रिन्स स्टिल वेटिङ लाइनमा हुनुहुन्छ, बट अहिले तपाईँले वाइल्ड कार्डसँग गेम जित्नुभएको छ।
We like to call Mister Rohit. Rohit, के छ हालखबर? चित्त दुख्यो?
छैन।
मेन्टालिटी कस्तो भइरहेछ?
स्ट्रङ झन्।
अझ स्ट्रङ भइरहेछ?
बबाल।
हो। अब कुनै केसमा यो अनफेयर लाग्न सक्थ्यो होला, तर वाइल्ड कार्डको पावरले हो त्यो। फेयर गराइदिउँ न त। You can challenge हाम्रो वाइल्ड कार्डलाई एउटा टास्कमा।
बबाल बबाल।
You versus Yodish, जसले जित्छ ऊ फिनालेमा पुग्छ।
Okay guys.
Rohit.
अब टास्क कस्तो हुन्छ के हुन्छ चाहिँ हामी खाना खाएपछि भन्छौँ।
दुवैजना दामी गरे।
अहिलेलाई चाहिँ तपाईँहरू रेडी भएर बस्नुहोस्, किनभने तपाईँ सोबाट आउट हुनुभएको होइन, यो जस्ट सिङ्गल यहाँनिर। अनि I think life has given him one more chance to prove himself.
Okay.
अहिलेसम्म तपाईँले आफ्नो कपल, आफ्नो पार्टनरसँग प्रुभ गरेर देखाइदिनु भएको थियो, you were the only one prince भनेर। अब एक्लै गरेर देखाउनुहोस्। I think this is the most fair it can get.
Yep.
Rohit,
म त उसलाई च्यालेन्ज गर्छु, मैले टास्क दिन्छु उसलाई।
You want to give the task?
Yes.
You don't have that power.
Challenge दिन्छु।
च्यालेन्ज मात्र गर्न पाइयो, टास्क हामी दिन्छौँ। तर हाइपोथेटिकली सोचौँ न त।
What would you like to give him as a challenge?
Anything?
Swimming, in swimming.
Swimming.
Yes.
Yodi, would you accept that?
Yeah.
Okay.
Swimming, dancing and singing.
सबैको मिश्रण गरिदिनुपर्छ कि क्या? Swimming, dancing and
singing.
Task दिएको रे, स्विमिङ दियो त ल ठिक छ, स्विमिङ त बाबाले टास्क हो, सिङ्गिङ र डान्सिङ दिन्छ। अरे यार, अलि राम्रो टास्क दियो न, अलि म्यानलीवाला टास्क दियो क्या रोहित तिमी। कस्तो केटीले जस्तो सिङ्गिङ र डान्सिङ टास्क दिएर।
And gymnastic also.
ठिक छ, अब त्यो कुरा प्याराडक्सले डिसाइड गर्छ। अहिलेलाई चाहिँ नो पर्सनल इगो, यो पर्सनल इगो राख्न नपाई, तर कम्पिटेटिभ भावना हुनु राम्रो हो, केही लेभलसम्म मात्रै है त। अहिलेलाई रेस्ट गर्नुहोस्, खाना खानुहोस्, फेरि हामी मैदानमा भेट्छौँ।
Okay.
Okay.
Yes, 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 Yodish, yes.
Do it.